दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू विभिन्न मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ। आज हाम्रो साथमा गोपाल थापा हुनुहुन्छ। सर, तपाईँलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
सबै मिडियालाई मेरो पनि
तपाईँले निर्भीक तामाङको बारेमा आफ्नो आवाज राखिराख्दा आफन्तहरूलाई दोष लगाउनु भएको थियो नि निर्भीक हराउनुमा। एक पछि अर्को इलाम प्रहरीले समातिसक्यो आफन्तलाई। अस्ति 2-3 दिन अघि काइली मम्मीलाई समात्यो, अब फेरि सुकमाया तामाङ अर्को बजुलाई पनि समात्यो भनेर न्युजहरू आइराखेको छ। यसलाई के भन्नुहुन्छ? प्रहरीको कदम कस्तो लाग्यो तपाईँलाई बताइदिनुहोस्।
होइन, प्रहरीको कदम नै सकारात्मक छ। अब हाम्रो मिडियाकर्मीदेखि लिएर हामी सामाजिक अभियन्ताहरूले पनि अलिकति सफलता पाएको पनि एउटा कुरा छ।
हजुर
अब हामीहरूले अनुमानित कुरा गरे हो भने सफल तालले अहिले तपाईँको अनुसन्धान प्रहरीले राम्रो तालले गरेको छ। अब काइन्डी बज्यूलाई ल्यायो, काइन्डी आमालाई ल्यायो, साइन्डीलाई ल्यायो, ल्याउने लाने अनुसन्धान गर्ने केरकार गर्ने त्यो कुरो जारी रहन्छ यो पुष्टि नभएसम्म।
हजुर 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 हजुर
अब कुनै अरू शङ्कास्पद कुराहरू छन् भने कोही गएर पापा पिपलीबाट किनेको पसले वरपरको छिमेकी मठ मन्दिरदेखि लिएर देख्ने को छ त्यसलाई सुद्धा नि अनुसन्धानको दायरामा ल्याएर यो कुरो निर्क्योल र अलिकति तपाईँको पुष्टि गर्नलाई यो कुरा सबै गर्नुपर्छ।
हजुर हजुर। सबैलाई समात्दा गाउँले यताउति खेल्ने साथीभाइ सबैलाई समात्दा निर्भीक भेटिन्छ भन्ने तपाईँलाई आश कतिको छ?
होइन, मलाई त यसमा त तपाईँको 100मा 100 आश छ। हेर्नुहोस्, आशै छ, तपाईँ हामी सबैलाई आशै छ।
100% आश छ। हजुर हजुर
अब अहिले मैले पनि भनिहालेँ, हाम्रो अनुसन्धानमा रहनुभएका प्रहरीहरू पनि अलि उच्च लेभलका उच्च स्तरका प्रहरीहरू पनि अहिले अलिकति राम्रो खालको निडरहरू भएको हुनाले अपराधलाई निरुत्साहित गर्नुपर्छ, यसलाई दमनै गर्नुपर्छ, यसलाई सबैको दायरामा ल्याउनुपर्छ भनेर खट्नु पनि भएको छ।
हजुर हजुर हजुर
होइन, युवाहरू नै प्रायः जस्तो हुनुहुन्छ, कसैको दबाबमा लाएर, कसैको यो चुनावले गरेर, कसैको बगाउमा लागेर अनुसन्धान रोकिँदैन।
हजुर
अनुसन्धानको जस्तो पनि प्रक्रिया हुनसक्छ।
हजुर
भोलि कुनै तपाईँको गएर जस्तोसुकै हिसाबले पनि अनुसन्धानमा ल्याउनु पर्ने आवश्यकता रहन्छ। भोलि गाउँ समाज जनप्रतिनिधिदेखि लिएर कस कसलाई हामी अनुसन्धानमा आउने बित्तिकै हामी अपराधी भयौँ, हामीलाई अन्याय भयो, हाम्रो बेइज्जत भयो, हामीलाई गर्न नहुने काम प्रहरीले गर्यो भन्नु चाहिँ यो व्यर्थ कुरा हो।
हजुर
अनुसन्धानमा त तपाईँको शङ्का लाग्दाखेरि भोलि मलाई बोलायो भने मैले पनि गएर बोल्नुपर्छ, तपाईँलाई बोलायो भने तपाईँलाई पनि बोल्नुपर्छ।
हजुर।
होइन, त्यसको कारणले गर्दाखेरि अब यस्तै कर्मिक रूपले जस्तै अहिले तपाईँ हामी सबै मिलेर अलिकति यसलाई अहिले निरन्तरता दिएका थियौँ, अलिकति अग्रपङ्क्तिमा जानुपर्छ भनेका थियौँ, त्यही हिसाबले प्रहरीहरू पनि गएको छ। अब अहिले हेर्नुहोस् कति तपाईँ हामीलाई पनि आशा लाग्दो तरिकाले अनुसन्धान भइराखेको छ।
एक पछि अर्को समातेको समातै छ इलाम प्रहरीले।
समातेको समात्यो भने यो पुष्टि नभएसम्म, यो साबिती नभएसम्म, निर्भीक नाबालकलाई ल्याएर पुष्टि गरेर तपाईँ हाम्रो समाजमा नल्याएसम्म यो अनुसन्धान जारी रहन्छ।
तपाईँहरूले मिडियामा आएर आवाज उठाउँदा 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 अब त अति भयो, समात्नुपर्छ भनेर प्रहरीले समातेको त होइन।
होइन, अब त्यो त सबैको आह्वान पनि भयो, तपाईँ हामीदेखि लिएर सबैले उ गर्यो, प्रहरीको पनि सहयोग छ। केही कुराले उ गरे भने यसो जनदबाब पनि बढ्यो, जनआबादी बढ्यो, केही कुराले हामीले बिर्सेका पो रहेछौँ कि एउटा अरू अरू अनुसन्धानमा लागेर यसलाई अहिले पछि गरौँला भनेर छौँ कि केही कारणले भुल पर्यो कि यो त ढिला भयो है भनेर अहिले तपाईँ हाम्रो सबैको सहयोगलाई पनि त उहाँहरूले अलिकति अग्र स्थानमा दिएर सहयोग गरेर हाम्रो कुराहरूदेखि लिएर सारालाई सुनवाई गरेर हामी सबैको सक्रियतामा यो अनुसन्धान अगाडि बढेको हो।
निर्भीकको एकपछि अर्को आमा समातिराखेको छ। समात्दा समात्दा भोलि दोषी देखिएन भने के भन्नुहुन्छ?
होइन, यो त ए सुन्नुहोस्
अनि अरू कसलाई समात्न जाने तपाईँलाई के लाग्छ? अरू केही शङ्का छैन तपाईँलाई?
होइन, अनुसन्धानमा तपाईँको पुष्टि नभएसम्म शङ्कास्पद व्यक्तिहरू जसलाई पनि समाएर अनुसन्धानमा ल्याइन्छ। अनुसन्धानमा ल्याउने बित्तिकै त्यो ठुलो कुरा आत्तिएर रोइ कराई गरेर मेरो इज्जत बिज्जत भयो भन्नु पर्दैन। अनुसन्धान भने सोधपुछ हो।
हजुर,
सोधपुछमा तपाईँको अलिकति शङ्का लाग्यो भने भोलि पनि बोलाइन्छ भने नभएदेखि उहाँलाई ल ठिकै छ तपाईँलाई पछि सम्पर्क गरौँला भनेर सही सलामत छोडिन्छ। त्यो लागेका कुराहरू तपाईँ के रहेछ त, कस्तो रहेछ त भनेर धेरै मान्छेहरूसँग कुरा सुनिसकेर, कुरा बुझिसकेर, उसँग अलिकति आइडियाहरू सङ्कलन गरिसकेर, सुझाव सङ्कलन गरिसकेपछि पो अनि फेरि नयाँ बाटोमा जान प्रहरीदेखि लिएर तपाईँ हामीलाई पनि सजिलो हुन्छ त।
छोडिन्छ।
अनुसन्धान भनेको कुरा नराम्रो कुरा होइन, यो त कर्मिक रूपले अनुसन्धान अगाडि बढेको पनि छ, तपाईँ हामी खुसी पनि छौँ। यसै गरी अगाडि बढ्दाखेरि तपाईँको हाम्रो यो 2-5 दिनभित्रै, मैले अस्ति पनि भनेको थिएँ, यो अहिले नयाँ सालभित्रै यसको रिजल्ट आउँछ।
अब कसलाई अनुसन्धानको दायरामा लैजानुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब तपाईँको हेर्नुहोस्, उहाँको तपाईँको अनुसन्धान ठ्याक्कै भेटिनको लागि हिजको उसको सखा त्यो नाबालक अर्को पनि तपाईँको ल्याउनु पर्यो, उहाँलाई पनि सोध्नु पर्यो बालकै तरिकाले खेल्ने भनेको।
निर्भीक ठ्याक्कै भेटिनको लागि, त्यो खेल्ने भनेको ए निर्भीकसँगै खेलेका दुईजना थिए, एकजना यमुना भन्ने नि अनि एकजना दिपेश भन्ने थिए अरे।
दिपेश र यमुनालाई पनि ल्याउनु पर्यो। र अर्को कुरा सँगै ल्याएर जिम्मा लगाएको बुढी आमा, बोजू हुनुहुन्छ, आमा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, जो हुनुहुन्छ उहाँलाई पनि सोधपुछको लागि ल्याउनुपर्छ। सम्मान साथ आउँदा हुन्छ, सोधपुछ भने नराम्रो होइन,
होइन, निर्विकलाई पसलमा लैसकेको काइली आमालाई त समातेर अनुसन्धानमा लगिसक्यो इलाम प्रहरीले।
अहिले लानै पर्छ। काइँली आमालाई लयो, साइली आमा, जेठी आमा, ठाइली आमा, जति आमा बाउ काका जति ठुल्बा अङ्कलहरू जो हो भने अनुसन्धानमा धेरै मान्छेहरूलाई अनुसन्धान गरिसकेपछि मात्रै यसको निर्णय निस्किन्छ। हेर्नुहोस्, अनुसन्धान भनेको कुरो त्यत्तिकै सजिलो पनि हुँदैन। अनुसन्धान भनेको त तपाईँको अनुमान गरेर सन्धान गर्नुपर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले कोही मान्छेलाई ल्याएर अनुसन्धान गर्दैमा हामीलाई अन्य अत्याचार भयो, हामीलाई यस्तो भयो भन्ने कुरा हो, के के गर्यो प्रहरीले, त्यो कुरा होइन नि त। तपाईँको ल्याउँदै सुझाव सङ्कलन गर्दै तपाईँको अनुसन्धान गरेपछि त अनुमान गरिन्छ यो यस्तो रहेछ, यो यस्तो रहेछ भनेर। जस्तो अब तपाईँको पसलकै कुरा गर्नुहुन्छ, पसलको साउजीहरूलाई पनि हामीले ससम्मान अनुसन्धानमा ल्याउन सकिन्छ, सोधपुछमा ल्याउन सकिन्छ।
ए पसले साउजीलाई पनि लानुपर्छ भन्नुहुन्छ तपाईँ?
होइन, लानुपर्छ केही कुराको सोधपुछको लागि के कस्तो थियो होइन।
किन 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 पसलेको के दोष बिचरा हजुर।
पसल यस्तो हुन्छ, पसलमा कोही ग्राहक आउँदाखेरि नाबालकलाई लिएर अर्को मान्छेले केही पापा पिप्लेमेट केही बिस्कुट केही किन्न आएको थियो कि, कस्तो हुली आएको थियो कि, तपाईँले कतिसम्म मेलो पाउनु भएको थियो, कसैसँग तपाईँलाई थाहा छ कि थाहा छैन भनेर सोध्नलाई त ठुलो कुरो भएन नि।
ए सोधपुछको लागि उहाँसँग सोध्न सकिन्छ पसलेसँग नि?
सकिन्छ, सोधपुछको लागि सबै मान्छेहरूसँग सोध्न, सही सल्लाह मात्रै सोध्न सकिन्छ, त्यो ठुलो कुरा होइन। त्यो सोधिसकिसकेपछि मात्रै अनि अन्त्यमा गएर को चाहिँ रहेछ दोषी भन्ने कुरा त्यहाँबाट छर्लङ्ग हुन्छ क्या।
निर्विकै साक्य निर्विकै आमालाई चाहिँ सोधपुछ गर्नुपर्छ कि पर्दैन जस्तो लाग्छ?
होइन, निर्विकको आमालाई पनि त कसरी हरायो, किन जाउनु जिम्मा लाउनु भयो, अनि उहाँलाई सोधपुछ भनेर उहाँलाई सोधपुछ गर्ने बित्तिकै सबै एउटै अर्थ र एउटै हिसाबले नहेरौँ न। होइन, तपाईँले त्यो बुढी आमालाई मेरो नाबालक किन जिम्मा लाउनु भएको थियो, उहाँले तपाईँलाई के के भन्नुभयो, तपाईँले फेरि कतिखेरपछि खोजी गर्नुभयो, उहाँलाई कतिखेर खबर आयो, यस्ता कुराहरूको पनि उहाँसँग पनि सोधी गरिन्छ नि।
हजुर,
त्यो सोधपुछ गर्न मिल्छ, गर्नुपर्छ।
गर्नुपर्छ। भनेपछि तपाईँलाई अब इलाम प्रहरीले गरेको यो कार्यलाई चाहिँ तपाईँ सल्युट ठोक्नुहुन्छ, मान्नुहुन्छ यो एकपछि अर्कोजनालाई समात्दै गरेको?
होइन, एकदम सराहनीय छ, एकदम तपाईँको यो चाहिँ तपाईँको एउटा कर्मशील छ, एउटा सारा जनताहरू, सारा मिडियाकर्मीहरू सम्पूर्णलाई पनि एउटा खुसी लाग्दो र आशा लाग्दो कुराको अहिले अनुसन्धानहरू अगाडि बढेको छ। यो तपाईँ हामी सबैको एउटा खुसीकै कुरा हो नि।
तर कतिले त अब काइली मम्मीलाई समाउन नपर्ने थियो, समातेर लगिहाल्यो, अनुसन्धान गर्न लाँदा ठिक हुन्छ भन्नुभयो। तपाईँले चाहिँ नलगे नि हुन्थ्यो। गाउँघरतिर बच्चा बच्चीलाई यो हातमा डोराएर कसले लान्छ र, खेल्दै जान्छन् खेल्दै घर जान्छन् भन्ने कुरो पनि राखिराखेका छन्।
होइन, तपाईँको यो आफ्नो तर्कले कुरा राखिन्छ।
हुन त सहरमा पो ओहो हुलमुल हुन्छ, समातेर लान्छन्, गाउँघरतिर त कसले डोराएर हिँड्छ र?
होइन, बाटोमा ए बाबा गाउँघरमा त्यो कुरोको ख्याल गरिन्न, डोडाइन्न, समाइन्न, हिँड्ने लड्ने भिड्ने गरेर दरा बलिया पनि भएका हुन्, त्यो कुरा जायजै हो।
तपाईँलाई के लाग्छ यो विचार? हजुर।
तर एउटा कुरा के त हो भन्दाखेरि उहाँलाई एउटा केही कुराको जिम्मा त लगाएको थियो, यो बालक नाबालकलाई तपाईँ पनि लिएर जानुहोस्, मैले भ्याइनँ भनेर एउटा भनेको थियो, जुनसुकै कार्यमा जाँदा होस् जेसुकै होस्। अब गाउँघरमा उसो भए अनुसन्धान गर्नु पर्दा भन्दा आफ्नो मान्छेसँग भइगयो, आफ्नो मान्छेबाट यस्तो अनर्थ हुन सक्दैन, यस्तो गल्ती हुन सक्दैन, यस्ता नाजायज काम हुन सक्दैन होला भन्न लागि नै अनुसन्धान ढिला भएको हो नि।
हजुर।
हेर्नुहोस्, आफ्नो मान्छेले गल्ती नै गर्दैन भने भए त्यो नाबालक निर्भीक कसरी हरायो, कसले लग्यो?
ए
हेलिकप्टर आएर टप्प टिपेर त लगेन, कसले गर्यो त्यो? आजसम्म किन खोलिएन?
अनि पराई मान्छेले आएर लान सक्छ सर?
पराई मान्छेले लाने भने त गाउँ समाजमा त एउटा न एउटाले देख्छ त, एउटा न एउटा मान्छे 8 देखि बच्चाले त म आमा आमा बाबा अङ्कल अङ्कल भनेर चिच्याउनु त कराउँछ नि त, त्यसको पनि त एउटा केही प्रमाणहरू त हुन्छ नि।
अँ अँ
त्यो नभइकन उहाँहरू सबैले आजसम्म चुपचाप राखेर मस्तीसँग काना तेल हालेर बस्नुको कारणले नि उहाँहरूलाई अनुसन्धानको दायरामा ल्याउनु परेको हो।
अँ
अनुसन्धानमा ल्याउनु नहुने भनेर तपाईँ हामीले मात्र भनेर हुन्न, अनुसन्धानको आफ्नै किसिमको एउटा ढाँचा हुन्छ, उहाँहरूको प्रहरीको आफ्नै किसिम हुन्छ।
अँ बिचरा ती काइली आमालाई त तपाईँलाई लाग्दैन अर्का नासो गलो पासो भयो भने जस्तै भएन।
होइन, त्यो त हेर्नुहोस्,
आज एउटा आफ्नो नाति जस्तो छोरो जस्तो मान्छेलाई टक्क पसलतिर लाँदाखेरि हरायो, हराउँदाखेरि त उहाँ आज 24 दिनसम्म प्रहरीले थुन्छ अरे, अनुसन्धान गर्न ताल परे, हिरासतमा राख्छ अरे, दुःख लाग्दैन?
होइन, दुःख त लाग्यो नि तपाईँको।
के भन्नुहुन्छ यसमा चाहिँ?
ए बाबा, दुःख त त्यत्रो एउटा नाबालक एउटा गाउँको बालबच्चा हरायो, बेपत्ता भयो, कसैले एउटा हस्तक्षेप गरेर लग्यो, कहाँ लग्यो, त्यो कुरोको दुःख पनि त सबैलाई लाग्नु पर्यो नि।
अँ अँ अनि उनले होइन भनिरहेको छ नि त, मिडियामा आएर होइन होइन भनिराखेका छन्।
होइन, एक उहाँले होइन भन्नुभयो त के बित्यो त भने उहाँ आएर हो होइन पो सोधपुछमा ल्याएको त, उहाँलाई थुनेर कारबाहीमा राखेर उसको हत्यारै हो भनेर ल्याएको त होइन त। अनुसन्धानको लागि र सोधपुछको लागि तपाईँको आइडियाको लागि के रहेछ बताउनु हुँदो रहेछ उहाँले भनेर सोधपुछको लागि पो ल्याएको त।
24 दिन चौकीभित्रै बस्न गाह्रो त गाह्रो हुन्छ नि त,
यो गाह्रो त हेर्नु, 6 महिना बस्ने 24 वर्ष नि बस्नुपर्छ। अब गल्तीको सजाय यदि हो भने त्यो कुनै कुरा तपाईँ हामी नि गएर बस्नुपर्छ होइन,
डुङडुङदेखि गनाउने उडुसदेखि लिएर अनेक हुन्छ, बस्नलाई गाह्रो हुन्छ नि।
त्यो त हुन्छ त। त्यही त अनि प्रहरीको कटघरा भने जेल भने नि सजिलो हुने भएदेखि त उसै त यहाँ अलिकति फ्यासिलिटी दिँदा यस्ता विघ्न भएर आएका छन्। अनि जेलमा सुविधा हुनुपर्ने, मजासँग लग्जरिस हुने भए, खाना लाउन मामा घर गएको जस्तो हुने भएदेखि त झन् व्यापक भइहाल्थ्यो, बढिहाल्छ।
फेरि अपराध धेरै बढ्छ भन्ने कुरा तपाईँले गरे।
अनि तपाईँको जेल भने के त? प्रहरीको नत्र भने प्रहरीसँग कोही डराउँछ? प्रहरीको त्यति नै एउटा नभए न्याय एउटा को छ त भने प्रशासनमा?
हजुर।
त्यो कुरालाई ठुलो कुरा होइन। अनुसन्धान ल्याएर सोधपुछ गर्दैमा ठुलो कुरा गर्न हुने, त्यहाँ गर्न नहुने, प्रहरीले यसो गर्नुपर्ने भनेर त्यो हामीले बिचका मान्छेले भन्नु भनेको पनि त्यति राम्रो कुरा होइन। अनुसन्धान गरेर सोधपुछ गर्नुहोस्, बरु के भनेदेखि दोषी नउम्कियोस्, निर्दोषी चाहिँ नपरोस् है भन्ने कुरा चाहिँ तपाईँ हामीले गर्नु मिल्छ।
ए दोषी नउम्कोस्, निर्दोषी।
निर्दोषीमा चाहिँ कारबाहीमा नफसोस्, नपरोस् होइन, अन्याय त्यसलाई नपरोस्, जो एउटा अपराधी होस् त्यो चाहिँ नउम्कियोस्, त्यसलाई चाहिँ सही सलामत ल्याउनुपर्छ।
ए अनि अपराधी को त तपाईँको नजरमा अपराधी को ठ्याक्क को जस्तो लाग्छ?
अपराधी त अब हेर्नुहोस् न, अपराधी अब यसो सुन्नुहोस् न, अपराधी को जस्तो लाग्छ भन्ने तपाईँ हामी सबै उस्तै त हो नि। अपराधीको लागि खोजी गर्नु पर्यो, अपराधी शङ्कास्पद भए, अपराधी पत्ता लागेन, त्यसको लागि अनुसन्धानको दायरा बढाउनु पर्यो होइन।
हजुर।
प्रहरीले पनि अलिकति अनुसन्धान अगाडि बढाइदिनु पर्यो भनेर तपाईँ हाम्रो साराको रिक्वेस्ट पनि प्रहरीले फेरि स्वीकार गरेर अगाडि बढेको छ। अब हामीले नै अहिले यही हो भनेर तोक्न सक्ने भएको भए त अनुसन्धान किन गर्नु पर्यो
कतिले भनिराखेको छन् 57 दिन 58 दिन 2 महिना पछाडि यसरी समातेर अनुसन्धान अगाडि बढाउनु भन्दा बच्चा हराउने बित्तिकै बढाइदिएको भए त्यो निर्भीक बालक भेटिन्थ्यो कि भन्ने आश गरेका थिए।
होइन? त्यो कुरा त्यो सत्य नै कुरा हो। ए बाबा, विविध कारणवश के के कारण पर्यो, त्यो केही भएर भएन, कुनै एउटा कारण त्यसको पनि केही होला, या कसैको दबाब आयो, या कसैले के भन्यो, अब कसैले यहाँ भनौँ न हामी पनि खोजीमा गरेका छौँ भने एउटा आफ्नै घरका र आफ्नै घर घरानाका मान्छे र आफ्नै मान्छेले यस्तो गर्छ भन्ने कुरा एउटा सोच्नै नसक्ने जस्तो घटनाहरू पनि धेरै अहिले भित्री रहस्य भएका छन् नि। त्यस्तो भएको कारणले नि केही कुराको अनुसन्धान ढिला भएको होइन।
ए
उहाँहरूदेखि लिएर आफन्त मान्छे नि गुपचुपमा नबसिकन, चुप्प लाएर नबसिकन हार गुहार गरेर तपाईँ हामी मिडियादेखि लिएर सारा प्रहरीहरू कहाँ पनि एउटा मास्क भनौँ, एउटा मेन पावर लिएर कराउन आएको भए
आफन्तले निर्भीकलाई हराउनुको रहस्य, लुकाउनुको रहस्य अथवा बेपत्ता बनाउनुको के छ र के स्वार्थले त्यस्तो गर्यो होला नि जस्तो लाग्छ तपाईँलाई?
अब के स्वार्थले गरे भनौँ भनेदेखि स्वार्थले नभएदेखि किन एउटा आवाज उठाइदिनु भएन, किन असहयोग गर्नुभयो, किन सहयोग गरिदिनु भएन, किन कराउने चिच्याउने गरिदिनु भएन? प्रहरी प्रशासनदेखि लिएर सारा जिल्ला प्रहरी कार्यालयदेखि लिएर आएर सारामा धर्ना बस्न किन सक्नु भएन?
खोजे हो, भेट्दै नभेटेपछि कहाँ खोज्ने के गर्ने दिक्कै लागिसक्यो भन्थे त अनि।
होइन, दिक्क लाग्यो भनेको कुरो त अब अहिले आएर दिक्क लाग्यो होला त, धेरै दिन भएपछि दिक्क लाग्न नि सक्छ, तर खोजी नै नगर्नु, ध्यानै नदिनु, एउटा इन्ट्रेस्टै नदिकन दिक्क लाग्नु र खोजी गरेर थाकेर दिक्क लाग्नु पनि फरक होला नि। त्यसो हुँदैमा अनुसन्धान आफन्ती मान्छेलाई ल्याउँदैमा यहाँ त अहिले हाम्रो एउटा कुरा राम्रोसँग भनौँ भने आफ्नालाई भनेपछि कसले के गर्छ र? आफ्नो भनेपछि ल चलाएर हेरोस् त, ल हामीलाई पोलोस् त भनेर च्यालेन्ज गर्ने, बेमान आफै गर्ने प्रवृत्ति नि हुनसक्छ नि। त्यो पनि कुराको अनुसन्धान अहिले प्रहरीहरूले, प्रहरी सङ्गठनले तपाईँको सुरुवात गरेको छ। यो बडा सराहनीय छ, बडा यो एकदम यो निष्पक्ष हिसाबले अहिले अगाडि बढेको छ। मैले तपाईँलाई पटक पटक भनिहालेँ,
निर्भीक निस्किन्छ आउँछ फेरि पहिलाको जस्तै देख्न पाइन्छ भन्ने चाहिँ तपाईँलाई कतिको विश्वास छ?
मलाई त विश्वास छ पाइन्छ।
विश्वास छ। अनि त्यो बिचरा 6 वर्षको बच्चा कसैले लग्यो होला, अब यसै त आउन सक्दैन त गाउँमा, फेरि आउन सक्दैन त, अब कसरी आउँछ भन्ने विश्वास गर्नुहुन्छ?
होइन तपाईँको यो बाबा अब यसै त आउँछ त, पहिला नि पैसा तिरेर लग्यो होइन, अहिले पैसा तिरेर ल्याउने होइन, ओसे ल्याउँछ। कहाँनिर ल्याएर तपाईँको ल्याएर राखिदिनु पर्ने हो, कहाँनिर ल्याउँदाखेरि त्यसलाई देखिन्छ।
कसले लग्यो त्यसले ल्याइदिनु पर्यो।
अब तपाईँको जासुस प्रवृत्ति र अलि विचार भएको मान्छेले रात परेपछि ल्याएर करेसा राखेर जान पनि सक्छ नि, अब टुप्लुकको आँगना पो आइपुगेछन् भन्ने बनाएर दौडिन पनि सक्छ नि।
हजुर हजुर।
त्यो आफ्नो कारण हुन्छ, त्यसको लागि यही हुन्छ भन्न सकिन्न। तर जेसुकै होस् त्यो नाबालक सकुशल हाम्रो तपाईँ हाम्रो सबैको अगाडि हामीले देख्न पाउनु चाहिँ हाम्रो सोच छ, हाम्रो कामना छ,
हजुर। ए आउँछ भन्ने अझ आश गर्नुहुन्छ है?
आश छ।
कति वर्षसम्म आश गर्न सकिन्छ?
होइन, आश त तपाईँको हेर्नुहोस् अब होइन 2 महिना भयो, 2 महिना र वर्ष फरक हो नि मित्र।
2 महिना भयो, अत्तो पत्तो केही लागेन।
तपाईँ कति वर्ष नभन्नु, 2 महिना भयो त 12 महिनाको 1 वर्ष हुन्छ होइन। मैले त अहिले तपाईँको सबै यस्तै गरी हिसाबले सही हिसाबले सबै तपाईँ हाम्रो यत्तिकै योगदानको कारणले यही सालभित्र नै उसलाई पारदर्शी तरिकाले अहिले हामीले निर्भीकले देख्न पाइन्छ भन्ने म आश पनि गरिरहेको छु। हेर्नु
केही शङ्का छ कतिले गोबर ग्यासभित्र, अब त्यो कसरी तपाईँलाई क्वेसन सोधौँ खोइ, दुःख लाग्छ होइन। गोबर ग्यासभित्रको नि शङ्का गरिराखेको छन् के मिलाएर भन्दाखेरि तपाईँको जमिनमाथि मात्र खोज्यो, जमिन मुनि नै खोज्न पऱ्यो नि त्यो बच्चालाई भनिराखेको छन्।
होइन, तपाईँको भनाइअनुसार ठिकै भने एउटा साराले भसाले भनौँ अन्डरग्राउन्ड गरे, काहीँ बेपत्ता बनाएर राखे, काहीँ गुपचुपमा राखे होइन, काहीँ अब तपाईँको गुफामा राखे, काहीँ लगेर सुरुङमा राखे, यसरी भनौँ न राखे।
ए
तपाईँ अब जमिन माथि मात्रै खोजियो, तल हेरिएन भन्ने कुरा होला। अब अनुसन्धान त्यही कुराको लागि त यो तल माथि आकाश पाताल दायाँ बायाँ कहाँ छ भन्नको लागि अनुसन्धानको दायरा बढाएको त, सोधपुछको दायरा बढाएको कारण यही हो क्या।
हो, जमिन मुनि भए पनि जिउँदैछ निर्भीक।
अब अहिलेसम्म जीवित छन्, जीवित बनाएर राखेका छन्। अब भोलिका दिनका कुरा उहाँहरूको अब अधर्मी र अब बेमानीले, असत्यले होइन, अब हत्या हिंसा र बेविचारीले के गर्छ त्यो भन्न सकिन्न। अहिलेसम्मलाई उनी सकुशल छन्, अब सकुशलै निस्कन्।
मन्त्रै सिकाएर राखे जस्तो लाग्छ है तपाईँलाई?
हजुर,
मन्त्र सिकाएर राखिराखेकै छ जस्तो लाग्छ?
होइन, मन्त्र अब मन्त्र सिकाएको भए पनि, जन्तर सिकाएको भएन, अन्तर सिकाएको भए पनि, के सिकाएको छ त उहाँहरूले जान्नुहुन्छ।
होइन, कोही कोहीले यस्तो अभिव्यक्ति पनि दिएको छन्, त्यो बच्चालाई ल दोस्रो बमजन बनाउन खोजिएको हो कि भनेर नि शङ्का गरे कि।
अनि बमजन बेपत्ता भएको हो त, एउटा कुरा नि, बमजन बेपत्ता भएको होइन।
पहिला सानोमा त बेपत्तै भएको थिए, सानोमा त बेपत्तै भएको थियो अरे।
अनि सानोमा बेपत्ता भए पनि त अलि दिनपछि आए, उनको हुलिया भयो। अहिले तपाईँको निजगढको तपाईँको जङ्गलमा बस्दा पनि रुखको टोडको मुनि बस्या होइन तपस्या गरेर, त्यो सबैले देख्ने गरी बस्या हो नि। अनि त्यस्तो बेपत्ता गरेर लापत्ता बनाएर तपस्या हो नि त होइन होला।
ल कहिले चितवन कहिले सिन्धुपाल्चोक सिन्धुली कता कता बेपत्ता भयो भन्ने त सुनिन्थ्यो नि त।
त्यो हराउनु आफ्नो तालले ध्यानमग्न भएर आफ्नो अन्तर्ध्यान हुनु त्यो अलग बातमा गयो होइन। यो मनोज्ञानले बेपत्ता पार्नु अर्को कुरा भयो क्या।
ए
त्यो कुरामा त्यस्तो हो भने उहाँलाई ज्ञान सिका
यसमा चाहिँ लगेको मान्छे जोड्यो, ठ्याक्क लगेको मान्छे जोड्यो, बच्चा सम्बन्धित ठाउँमा आमाको काखमा पुगेन, त्यसरी हरायो,
आमा काखमा पुगेन, आमाबाट त काख छिनिहाल्यो नि होइन।
छिन्यो।
समाजबाट पनि अलिक पर पारे जस्तो कुराहरू छ। यो छिनेको काख पनि फेरि भरिदिने कुरा उहाँहरूको हुन्छ नै पनि। अब हामीले यो गुपचुप गरेर पनि छिपाउन सकिन्न। अब प्रहरी सक्रिय साथ अगाडि बढेका छन्। यत्रो समाज लाग्यो, मिडिया लाग्यो, सामाजिक अभियन्ता लाग्यो, देश विदेश सबै लागेको छ। अब हामीले यो गर्नुहुन्न भन्ने कुरा त अलिकति गुपचुपमा राखेर केही अनैतिक विचार र मनसाय भएको व्यक्तिलाई पनि अलिकति यस्तो प्रभाव परेर आइसक्यो के
हजुर, त्यो निर्भीक बाबुको त्यो सुकमाया तामाङ भन्ने अर्को बज्यूलाई चाहिँ किन समाते जस्तो लाग्छ कि दाइ तपाईँलाई?
होइन। यो यस्तो हुन्छ, अनुसन्धानमा किन समात्यो भन्ने
जस्तो उहाँले त त्यो बच्चा ऊ त्यो माथि काल्नाबाट गएको दिव्येश यमुना निर्भीक मैले देखेको मात्र त भने हो नि, अरू त मलाई केही थाहा छैन भनेकी थिइन् ती बज्यैले त होइन। त्यतिको भएर नि समात्ने, देखेको भरमा त्यस्तो हुन्छ?
यस्तो हुन्छ, त्यो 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 यो हुन्छ, अनुसन्धानमा त्यही हुन्छ, अनुसन्धानमा त्यो हुन्छ।
समात्न पाउँछ प्रहरीले? त्यस्तो बुढेसकालमा पनि दुःख दिनु पाउँछ?
अनि बुढेसकालमा दुःख दिएको होइन भने अनुसन्धान ल्याएर सोधपुछ गर्दैमा त्यो दुःख भएन नि बाबा।
अब कति दिन राख्छ होला नि त?
त्यो कान्ला मुनि तपाईँले देख्नुभयो, कस्तो अवस्थामा देख्नुभयो, के के हिसाबले देख्नुभयो, कसरी कोही मान्छे थियो कि भनेर एउटा तपाईँको राम्रै तरिकाले एउटा सोधपुछ गर्ने, सोधनी गर्ने त हो नि,
ए पुलिसले समातेर अनुसन्धान गर्नु नराम्रो होइन, राम्रो हो।
राम्रो हो नि। अनुसन्धानै नभइकन तपाईँ कसरी पोल खुल्छ भने, कसरी कुरा आइरहेको भने तपाईँ हामीलाई पनि अनि कसरी न्युज लेख्ने, कसरी यो मिडियाकर्मीलाई खबर गर्ने त प्रहरीहरूले। अगाडि अनुसन्धान अगाडि बढे पो तपाईँ हामीले पनि दिन प्रतिदिन त अगाडि भइराखेका कुराको कुरा बन्ने त हो नि।
प्रहरीले त ठ्याक्कै निर्भीक कहाँ छ च्याप्पै समातेर ल्याउनु पर्ने होइन, कसको हातमा छ के छ कसो कहाँ छ भनेर त्यसै थाहा पाउनु पर्ने होइन र नि।
त्यो अनुसन्धान पुरा भएपछि त च्याप्प होइन ठ्याप्पै समाएर ल्याउँछ। हेर्नुहोस्, अनुसन्धान नहुने जेल त त्यो बाघे झप्पो हानेर समाएर ल्याउन त देखेकै छैन कि हेरिसम्म। त्यसको लागि त अनुसन्धान चाहिएको नि।
ए
अनि सोधपुछ किन चाहिएको त भने सोधपुछको पनि त आधार हुन्छ। सोधपुछ पनि कसरी गरे त्यो बताउनेले कुन अर्थले बताउँछ, कस्तो हिसाबले त्यस्ता कुराहरू हुन्छन्। हेर्नुहोस्, यो धेरै छ त्यो विषय कुराहरू, प्रहरीको अनुसन्धानको कुरो हामीले अनुमान गर्नु मिल्दैन।
ए काइली मम्मीले अब कसैले पनि ल जतिवटा आमालाई समाते पनि, जसलाई समाते पनि, पसलेलाई जसलाई समाते पनि उनीहरूले होइन भन्छन् त, दोष छैन हाम्रो, निर्भीक कसरी हरायो कसरी हरायो भन्छन्। अब त्यो कसरी हरायो भन्नेलाई हामीले देखेकै हो, होइनलाई हो कसरी बनाउँछन् त प्रहरीले?
होइन, होइनलाई हो बनाउने भन्दा पनि तपाईँले त्यही हो, होइन र हो भन्ने कुरो त्यहीँबाट छुट्टिन्छ क्या, कुरो बुझ्नु भएन।
तपाईँलाई के लाग्छ, कसरी छुट्टिएला त, कसरी?
अब त्यो अनुसन्धानको दायरा आउँछ, अनि तपाईँको त्यसको बयान लिइन्छ, त्यसका कुराबाट अब तपाईँलाई लास्टमा आएर चाहिँ यो कुरा भएको चाहिँ कसरी थाहा हुन्छ, यो कुरा कसरी गरिन्छ त भन्ने कुरा त्यो प्रहरीको अनुसन्धान अहिले तपाईँको कुरा मैले अनुमान गरेर बोल्न नि मिल्दैन होइन।
हजुर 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 हजुर
जे होस् प्रहरीलाई एउटा आधार भनेकै तपाईँको सोधपुछ र अनुसन्धानबाटै हो।
हस्, अनुसन्धानबाट। तर प्रमाण त नभेटिएला जस्तो लाग्दैन तपाईँलाई?
प्रमाण नभेटेला जस्तो लाग्दैन, प्रमाण यसै गरी भेटिन्छ। प्रमाण भेटिने आधारहरू अब अगाडि बढ्यो, अब प्रमाण भटाभट प्रमाण निस्किन्छ, अब अगाडि बढ्यो, अब खुसी मान्दा हुन्छ हामीले।
प्रमाण नै गायब बनाइसक्यो भन्ने नि छ। निक्लिँदैछ? ए अब निस्किन्छ हो?
अब हिजो जस्तो अनुसन्धान ढिलो सुस्तो पनि हुँदैन।
हजुर हजुर।
प्रहरीले सक्रियका साथ अगाडि बढिसकेपछि नेपाल प्रहरी तपाईँ चान्चुने नसम्झिनुहोस्, तपाईँ हाम्रै अगाडि केही दिनभित्रै उहाँहरूले पारदर्शी तरिकाले निर्भीक नाबालकलाई तपाईँ हामीले समक्ष नै उहाँहरूले देखाउनुहुन्छ।
दुधको दुध पानीको पानी, सत्य तथ्य के हो, कहाँ छ, कुन ठाउँमा कसले लयो, के गर्यो, कसो गर्यो, सबै आउँछ।
छुट्टिन्छ छुट्टिन्छ छुट्टिन्छ। यसमा तपाईँको राजनीतिक दुनियाँ दिवाना कुनै नीति जुन्ने सबै नीति कुनै नलाइकन तपाईँ छर्लङ्ग नीति, सत्य नीति, यथार्थ नीति, निष्पक्ष नीति लागू हुन्छ र यो देख्न पाइन्छ,
बच्चा हरायो नै हरायो, कहाँ गयो, के गर्यो, कसो गर्यो भन्ने थाहा नहुने हुँदैन, थाहा हुन्छ, हत्तपत्त लाग्छ, टुङ्गो लाग्छ।
थाहा हुन्छ। यो थाहा नहुने बित्तिकै हामी त अन्यलमा पऱ्यौँ भने त सारा बालबच्चा हराउने, तपाईँ चेलीबेटी हराउने, वृद्ध हराउने, घर घरमा दुनियाँ तमासा हुने कुरा भयो नि त।
हजुर
आज एउटा तपाईँ एउटा बुढी मरेको पिर माने होइन अरे के काल पर्ग्यो भन्ने पिर माने अरे भने जस्तै कुरा हो यो।
हजुर हजुर।
अब निर्भीकलाई जब यत्रो समयपछि पनि हामीले सकुशल प्रहरीहरूले ल्याएर तपाईँ हाम्रो सामुना एउटा पारदर्शी गराउनुहुन्छ नि, त्यो पछि त अरूलाई पनि डर हुने भयो।
हजुर हजुर अँ
अपराध भनेको कुरा यस्तो रहेछ र यसलाई हदैसम्मको अलिकति सजाएर अलिकति यसलाई अलिक उसिखल खालको केही कुरा बन्धनमा पारेर अब आइन्दादेखि यस्तो घटना गऱ्यो भने यस्तो नसित हुँदो रहेछ, यस्तो कानुन लाग्दो रहेछ, यस्तो सजाय हुँदो रहेछ भन्ने कुरा पनि पार्नुपर्छ।
अँ हजुर हजुर। त्यही त, अब त्यो निर्भीकसँग खेल्ने साथीभाइहरू त अब मिडियामा त्यति आएको छैन है, उहाँहरूसँग पनि सोधपुछ गर्दा राम्रो हुन्छ होला जस्तो लाग्छ है तपाईँलाई।
अब उहाँहरूसँग सोधपुछ तपाईँ मिडियाले हामीले गर्ने होइन
त्यो नानी बाबुहरूलाई कसरी बकाउन सकिएला त? नानी बाबुहरूलाई चाहिँ कसरी बकाउन सकिएला, सोधपुछ गर्न सकिएला त?
हजुर, त्यो त्यही तरिका हुन्छ। नाबालक बच्चाहरू तपाईँ हाम्रो मिडियामा आउने होइन, अनुसन्धानको दायरमा गइन्छ। अनुसन्धान कसरी गरेर बच्चाहरूलाई ए बाल अनुसन्धान पनि हिसाबले हुन्छ त्यो कुरा।
बच्चालाई पनि प्रहरीले अनुसन्धान गर्छ, बच्चालाई पनि हुन्छ।
ए बाबा तपाईँको साइकोलोजीदेखि लिएर अब सबै कुरा मिलाएर अनुसन्धान अगाडि बढिहाल्छ नि।
न त त्यो खेल्ने साथीहरूलाई त केही न केही त थाहा हुनसक्छ नि त।
उहाँहरूले जस्तो गरेर तपाईँको अब नाबालकलाई अनुसन्धान गर्न नाबालकै जस्तो रोल खेलेर पनि अनुसन्धान अगाडि बढ्छ हेर्नुहोस् होइन।
ए अँ
जसरी हुन्छ बच्चाहरूलाई कस्तो कुरा गर्नुपर्ने हो, एउटा साइकोलोजीदेखि लिएर मनोविज्ञदेखि लिएर कुन चाहिँ हिसाबले जानुपर्ने हो, सबै परिचालन प्रहरीले गरेर यसको कुनै पनि कसुर बाँकी नराखिकन अनुसन्धान अगाडि बढ्छ।
हुन्छ, तपाईँले आफ्नो समय विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दा अहिलेको लागि छुट्टिन्छौँ।
अब मलाई पनि दुईवटा शब्द यसो बोल्ने हजुरहरूले पनि तपाईँहरूले पनि मौका दिनुभयो, बोल्न पाएँ। सारा हाम्रा दाजुभाइ दिदीबहिनी मिडिया हेरेर बस्ने मान्छेहरूलाई पनि मैले पनि बोलेको हेर्न पाइयो। तर हामी कुनै पनि कसैलाई पनि यस्तो अन्याय अत्याचारको विषयमा चाहिँ हामी आम नेपाली चाहिँ कुनै बकाउमा कुनै दल बल नभनिकन एक भएर अन्यायको विरुद्धमा लड्नुपर्छ, आवाज उठाउनुपर्छ भन्ने कामना गर्दा बिदा हुन्छ। हस्, धन्यवाद।